यति बेला हामी पोखराको पृथ्वी चोकमा रहेका छौँ, जहाँबाट धेरै यात्रुहरू काठमाडौँ, चितवन, भैरहवा, त्यस्तै गरेर बुटोल यस्ता विभिन्न ठाउँमा छुट्टिनको लागि यो ठाउँबाट मान्छेहरू गाडी चढ्ने गर्छन्। यो ठाउँबाट मान्छेहरूले सवारी साधन समातेर जाने गर्छन्। तर आज भने यहाँ पोखराको यो माहौल निकै नै अस्तव्यस्त छ। यहाँ धेरै यात्रुहरू अलपत्र परेर बसिरहेको छ। कारण के हो भने आज पोखरामा राइड सेयरिङ एप जो इनड्राइभ, पठाओ जस्ता मोबाइल एपहरूबाट आफ्नो राइड बुक गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने गरिन्छ र त्यसको विरोधमा सार्वजनिक यातायातका सवारी साधन को सञ्चालकहरूले यसको विरोधमा यो आज सम्पूर्ण कालो नम्बर प्लेटका गाडीहरू सम्पूर्ण रूपमा ठप्प पारेको अवस्था छ। र यो अवस्थाले गर्दाखेरिमा केही समय अगाडि केही झडपको स्थिति पनि यहाँनिर हामीले देख्न पाएका थियौँ भने धेरैभन्दा धेरै यात्रुहरू यति बेला यहीँनिर नै अलपत्र भएर बसिरहेको अवस्थामा हामीले भेटेका छौँ। र यसै क्रममा यहाँका यात्रुहरू जो बिचल्लीमा रहनुभएका यात्रुहरूसँग केही भलाकुसारीहरू गर्ने हामी जमर्को गरिरहेका छौँ, उहाँहरूको समस्याहरूलाई लिएर आइरहेका छौँ। भाइको शुभ नाम?
मेरो दिपक कुँवर।
जानुपर्ने चाहिँ कहाँ?
बुटोल।
बुटोल जानुपर्ने। बिहा कति बेला आउनुभएको थियो?
म बिहान नाइट आएको, यहाँ हल्का काम थियो, अब फर्किनु पर्ने थियो, अब यस्तै बिचल्ली परेर बसिएको छ। अब नेपालको कानुन यस्तै छ हेर्नु, अब साँझसम्म खुल्ने कि खुल्ने होइन, अब यात्रीहरूको अब यस्तै उ छ, बिचल्ली भइरहेछ।
यो आन्दोलन के को लागि रहेछ अनि केही थाहा पाउनु भयो?
यो आन्दोलन त खै अब यहाँ पठाउहरूले धेरै उ गरे, के अरे यो धेरै लापरवाही गरे यताउति, यसको लागि भन्ने सुनिन्छ के अरे। अब खास ठेट कुरो के थाहा छैन मलाई, म त बिहान आएको पनि, अब फर्किने भनेको अब यस्तै बिचल्ली परेर बसिएछ।
हजुर जस्तो यात्रुहरू चाहिँ कतिजना हुनुहुन्छ यसरी अड्किनु भएको?
यस्तै अड्के त काठमाडौँ जाने पनि त अड्किनु भएको छ, जस्तै मैले त लगभग चार पाँचजना देखेको छु यस्तै म जस्तै भड्किनु भएको यात्रुहरू। अब उता कतै काउसती जानु हुनुहुन्छ, कोही उता के अरे मुगलिङतिर जाने हुनुहुन्छ, सबै यात्रीहरू बिचल्ली हुनुभएको छ।
बुवा, हजुरको गन्तव्य चाहिँ कहाँ थियो?
मेरो गन्तव्य तनहुँको डुम्रेसम्म थियो। अब आज चाहिँ यातायात व्यवसायीहरूले बन्द गरेका कारणले गर्दाखेरि अब यहीँ रोकिनु परेको छ, जान पाएको छैन।
कति बेर भयो हजुर यहाँ आउनुभएको?
म 3 घन्टाभन्दा बढी भयो।
3 घन्टाभन्दा बढी।
हजुर।
यो आन्दोलन, यो यसरी जुन यो आन्दोलन भइरहेको छ, यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, यो आन्दोलनलाई ठ्याक्कै यो राम्रो नराम्रो भन्नुभन्दा पनि अब राइड सेयरिङ ले अब के असर गर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। तपाईँको नेपालमा मात्रै होइन, संसारभरि प्राइभेट गाडीहरूलाई चाहिँ सेयरिङ गरेर चल्ने चलन छ र अन्तको हेर्दाखेरि चाहिँ सार्वजनिक यातायात असाध्यै राम्रो, सुलभ र के अरे धेरै सुविधाजनक छ। हामी कहाँ सार्वजनिक यातायात सुविधाजनक छैन, प्यासेन्जर कुरेर बसिरहने अवस्था छ, गाडीहरू पनि फोहोर छ, अनि त्यसपछि त्यहाँबाट समयमा पुर्याउँदैनन्। त्यो हिसाबले हेर्दाखेरि राइड सेयरिङ असाध्यै सजिलो अनि सस्तो र अनि गन्तव्यमा सजिलैसँग पुग्न सकिने छ। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि जनताले कर तिर्छन्, अनि नेपाल सरकारले रोड बनाउँछ, अनि यहाँ चाहिँ अनावश्यक समितिहरू खडा गरेर रोड पर्मिट दिने, अनि त्यसपछि त्यसलाई चाहिँ यातायात सिन्डिकेट गर्ने काम भइरहेको छ। यो चाहिँ सरासर गलत हो। अब अहिलेको मोडालिटीमा जुन यातायात सञ्चालन भइरहेको छ, यो मोडालिटीलाई चेन्ज गर्नुपर्छ। एउटा कम्पनी मार्फत दर्ता भएर चलाइयो भने यो सबै समस्याहरू समाधान हुन सक्छन्।
हजुरले चाहिँ यो राइड सेयरिङ एप कहिले प्रयोग गर्नुभएको छ कि छैन?
मैले गरेको छु, धेरै गरेको छु। मैले काठमाडौँ जाँदा पनि गर्छु, अब यहाँ पनि गर्छु, म आज पनि गरेको छु। अब तपाईँको अस्ति एउटा घटना म तपाईँहरूलाई सुनाउँ कि म चाहिँ सभागृह चोकबाट मणिपाल हस्पिटल जानुपर्ने थियो। एउटा ट्याक्सी मैले लिएँ। त्यो ट्याक्सी लिइसके पछाडि उसले चाहिँ के अरे मिटरमा जान मानेन। अनि मैले मिटरमा लैजाऊ भएर भन्दाखेरि ऊ चाहिँ मानेन, त्यहाँबाट 500 रुपियाँ लाग्छ भनेर भन्यो। मैले मिटरमा जाने कि अब ट्राफिक प्रहरी कहाँ जाने ल भन भाइ, तिम्रो रोज्ने काम यो दुइटा हो भनिसके पछाडि अनि जबरजस्ती अब उसले चाहिँ मलाई भाडा असुल्न खोज्दै थियो। मैले चाहिँ अनि ट्याक्सीमा के अरे भाडामा लाँदैनौ, के अरे मिटर चलाउँदैनौ भने अब म चाहिँ तिमीलाई पुलिस कहाँ लैजान्छु, अनि तिम्रो ट्याक्सीमा म जान्न भनेपछि उसले अनि मिटरमा चलाएर लग्यो।
अनि यो कालो प्राय प्लेटवाला गाडीहरूको यस्तो खालको मनोमानी छ त यसलाई चाहिँ तोड्नु आवश्यकता छ। र संसारमा जसरी नै राइड सेयरिङ गर्ने काम भएको छ त्यो नेपालमा पनि त्यो आवश्यक छ। यसले बेरोजगारी समस्या पनि समाधान गर्छ।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद।
जो आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूले भनिरहनु भएको छ कि रातो नम्बर प्लेटले पनि यात्रु सर्न पाउने, तर कालो नम्बर प्लेटका सवारी साधनले अत्याधिक कर किन तिर्ने, हामीले पनि त्यही रातो नम्बर प्लेटको सरह नै कर तिरेर यसरी नै हामी पनि व्यवसाय सञ्चालन गर्छौँ भन्ने उहाँहरूको यो माग भने अवश्य हर कोहीलाई जायज नै लाग्न सक्छ। एउटा पाटो यो रह्यो, अर्कोतर्फ भने देशमा बढ्दो बेरोजगारीको जुन यो समस्या छ यसलाई भने राइडिङ सेयरिङ एप जुन साथीहरूले, युवा साथीहरू धेरैजनाले आफ्नो निजी सवारी साधनलाई राइडिङ सेयरिङ एपको रूपमा प्रयोग गरेर त्यहाँबाट आफू स्वरोजगार हुने एउटा माध्यम पनि बनिरहेको छ। र केही मात्रामा हेर्ने हो भने ट्याक्सीमा भन्दा राइड सेयरिङ एपबाट बुक गर्दाखेरिमा अलिकति सस्तो र सर्वसाधारणलाई सहज हुने पनि हामीले त्यो देखिरहेका छौँ। हेर्दै जाउँ यो आन्दोलनले कुन रूप लिन्छ, तर आन्दोलनको नतिजा जे आए तापनि आज भने धेरै यात्रुहरूलाई बिचल्लीको अवस्था बनिरहेको छ। हेर्दै गर्नुहोला।